टेन्सन नलिउ, 40%
फोटो चाहिँ राम्रो खिच्नु नि फेरि।
दाइको बेस्ट पोज हो नि त, यसरी यसरी।
चिलमा छ अब डिकीमा। बाटो चाहिँ अलिकति अप्ठ्यारै रहेछ ल, यस्तो छ। सबभन्दा चाँडै सुत्ने पनि तिमी, सबभन्दा ढिलो उठ्ने पनि तिमी। उहाँ चाहिँ सबभन्दा धेरै अध्यक्ष भए मान्छे हो उहाँ। घरमा छोड्यो भनेदेखि यो हराउने हो कि? रुम यही भयो गाइज, त्यति स्पोर्ट्सको एक्टिभिटी चाहिँ छैन। हेलो गाइज, ल आज चाहिँ हामी जाँदैछौँ बलथली रिसोर्ट है। हामीसँगै जाँदै हुनुहुन्छ हाम्रो हिरो है, हिरो ए उहाँ पनि यहाँ सँगै हुनुहुन्छ। बाटो चाहिँ अलिकति डेन्जरै रहेछ ल। बाटो चाहिँ अलिकति तपाईँले गाइज देखिहाल्नु है, बाटो चाहिँ अलिकति अप्ठ्यारै रहेछ ल, यस्तो छ है बाटो चाहिँ, टर्निङका टर्निङ छ, यतिको डेन्जर रहेछ है गाइज। ल यस्तो पुरै यहाँ बाहिर भिर पहिरो गइरहेछ। ल गाइज, अब हाम्रो यहाँ रमाइलोको यात्रा सुरु भइसकेको छ। हामी आइसकेको छौँ बलथलीमा। अब हामी रमाइलो इन्जोय फुल मस्ती हुँदैछ यहाँ गाइजहरूको होइन। पहिला सुरु चाहिँ फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ
ए ल ल,
फोटो सेसन पनि साथीहरू ढुङ्गा लिएर बस्नु भएको छ।
ओ त्यहाँ फोकस गरौँ केटामा,
फोटो चाहिँ राम्रो खिच्नु नि फेरि।
केटामा।
यो चाहिँ हाम्रो गाइज हो, यो चाहिँ हाम्रो डायमन्ड ग्रुप हो होइन। हामी चाहिँ यति जान्छौँ। यसमा हाम्रो एकजना रमेशजी मिस हुनुभएको छ, रमेशजी बाहेक अरू हामी सबैजना यहाँ छौँ।
हुन्छ नि राम्रो आएन भने त लाइक गर्नु भन्यो भने कमेन्ट गर्नु भन्यो भने भेट्नुहुन्छ नि।
अब यो आजको हाम्रो यो दिन र बेलुकाको रात र भोलिको दिनसम्म हामी यो भ्लगमा जोडिन्छौँ, त्यसैले तपाईँहरू हेर्दै गर्नु होला है त गाइज। ल अनि साँच्ची अर्को हाम्रो सबभन्दा मेन हिरो चाहिँ यो हिरो छ। यो हिरोलाई पनि लिएर आएको छौँ हामीले। घरमा एक्लै भएर अब बाबुआमाले हेर्नु हेरेपछि थाहा छ तपाईँहरूलाई मेरो पिर व्यथा मर्का, त्यसैले आफै लिएर आएको छु यसलाई। ल यसलाई फेरि यो ल्याएको माटो खाने, कागज खाने, दुनियाँ खाने गरेर यो बिरामी पर्छ क्या हेरेर म्याटमा छाड्ने टेन्सन दिनुभयो यसले।
म्याटमा छाड्ने।
हिरोले पिसा फेर्नुभयो उहाँ गाडीमा, एकदम उहाँले गाडी लगाएको छ, हिरोले मस्त पिसा फेर्नुभयो। ल आउनुहोस्। तपाईँले के भने
दाइको बेस्ट पोज हो नि त, यसरी यसरी।
ल दाइ त्यही बसिहाल्नु नि त, ल बसिहाल्नु। सोल्टी पुरै चिलमा छ अब डिकीमा। गाइज हो, अब यो हिरोलाई लान गाह्रो पर्ने भयो, यो हिँड्दै हिँड्दैन यार, तनाव दिनुभयो यसले यार। हिँड हो बिस्तारै आइज
कम कम
आइज, यो हिँड्नै मान्दैन, तनाव दिनुभयो। यसलाई बोकेर लानु पर्ने कुरो बुझ्नुभयो।
बोक्नु पर्छ नि।
ल लास्टमा यसलाई बोकेर हिँड्नु पर्ने भयो, माथि गएर छोडिदिने, आनन्दसँग हिँड्नुहोस्। ल गाइजहरू सबै माथि लागि
कुकुरलाई हामी यसरी लाँदैछौँ।
माथि चल्छ है।
मास्टर, यो मास्टर हाम्रो डग।
Come on, come on.
ल
आइज न भ्यागुते
यो हिँड्न सक्दैन यो केटा हो, बाटो छोड, म आउँदैछु।
यो हिँड्नै सक्दो रहेछ।
ल के गरेर ठोकिने होइन नि यसरी यार।
ए
तर रवि दाईलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो आज है।
तपाईँको माथि।
यस्तो भयो क्या, रवि दाईलाई चाहिँ त्यो हामी चाहिँ नरोक्नु भनेर, किनकि रवि दाई कामिरहेको थियो, आरजीले पछाडि समातिरहेको थियो कि, अनि त्यही भएर हामी ननस्टप आइरह हो क्या खास चाहिँ।
ए
कुरो सही होला। ध्यान गर्नै पर्ने छ उसलाई चाहिँ, ध्यान गर्नै पर्ने छ। मनमा धेरै कुराहरू खेल्छ उसको, अशान्त छ मन। अनि इन आउट इन आउट गराइरहन्छ उसले मान्छेहरूलाई।
आफ्नो त जहाँ जाँदा पनि यसलाई लिएर जानुपर्छ गाई हो, देखिहाल्नुभयो। अब घरमा छोड्यो भनेदेखि यो हराउने हो कि गाई हुने हो कि जाँदाखेरि भने थाहा हुँदैन, त्यही भएर सँगै लिएर हिँड्नुपर्छ। टेन्सन छ मलाई पनि। त्यही यो पनि कति भाग्यमानी हेर, सबतिर घुम्न पाउँछ यो।
तलतिर जानुभए पनि हुन्थ्यो कि मजाको।
कता?
यहाँ तल लड्केश्वर महादेवको मन्दिर पनि छ, त्यो चाहिँ विश्वकै त्यो विश्वकै ठुलो 108 फिटको त्रिशुल पनि छ।
यता तल? ए म गएको छु त्यहाँ म गएको छु मन्दिर हो लड्केश्वर।
अनि त्यो मजाको खोलाहरू त्यहाँको अरू अलि यो पानी
ए त्यो माथिको के अरे सर, दुप्चेश्वर के अरे तपाईँले भने?
नमो बुद्ध
होइन त्यो उस दुषित थानी।
दुसी थानी चाहिँ उता उता सेतो घर। तपाईँले भनेको त्यो एक महिना अगाडिसम्म पनि बन्दै नै थियो कि यो वालहरूदेखि लिएर यो वालहरू लिएर
ओहो यो चाहिँ यो हेर्नु त तलतिर त पुरै ल्यामै पहिरो जाला जस्तो पो रहेछ है।
गएर अनि बल्ल यो अनि यो बोरा ल्याएर बोराले त्यो अहिले अलिकति भए पनि प्रिभेन्सन हुन्छ भनेर अनि यो सकेसम्म वाल लगाइयो।
गएर चाहिँ यो बनाएको पानी माथिबाट सरेर बगोस् भनेर।
अब वाल लाउन नसक्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ बोराहरूले
ए ल आजको लागि चाहिँ हाम्रो रुम यही भयो गाइज। ल रुम चाहिँ ल राम्रै रहेछ है। ल टक्क लगाएर होइन, अब बाहिर बारदली पनि रहेछ। सट्ट लगाएर ल दुईवटा कुर्सीमा टक्क यताबाट यो देखिने भ्यू चाहिँ यो रहेछ। ल राम्रै रहेछ है। ल यतापट्टि पनि रहेछ। ल देखिहाल्नुभयो तपाईँहरूले रुम 362 रे यो रुमको गाइज हो। टिभी सिभीदेखि लिएर झ्यापा लगाएर होइन। ए ल यसको बाथरुम हेरौँ न, बाथरुम कस्तो रहेछ। मलाई चाहिँ फेरि बाथरुम अलिकति दामी चाहिन्छ कि। ल ल बाथरुम पनि नाइस। यतापट्टि नुहाउने ठाउँ रहेछ। ओके ल हाम्रो पछाडि रवि दाई हुनुहुन्छ, उहाँ चाहिँ सबभन्दा धेरै अध्यक्ष भए मान्छे हो। उहाँ धेरै ठाउँमा धेरै अध्यक्ष हुनुहुन्छ उहाँ, गुरुङदेखि लिएर सारासम्म संसारको। ल अब यो चाहिँ मेरो सेकेन्ड टाइम हो गाइज होइन, बलथली रिसोर्टमा सेकेन्ड टाइम आएको हो म चाहिँ। मलाई चाहिँ यहाँ चाहिँ शान्त पिस छ, यो लगभग बुढा र बुढी आएर आनन्दसँग बस्दा हुन्छ, अथवा कपाल गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर हुन्छ नि, तपाईँहरू च्याकचुक लाएर रमाइलो गर्नको लागि ट्याक्क हुन्छ। यहाँ त्यति स्पोर्ट्सको एक्टिभिटिज चाहिँ छैन होइन। अब यहाँको चाहिँ नि अन्ध अन्ध जाँदाखेरि चाहिँ अब pool, snooker, table tennis, carrom board सारा संसार हुन्छ भनेदेखि यहाँ यो चाहिँ छैन होइन। यहाँ चाहिँ अब तपाईँहरू त्यत्तिकै बुढा बुढी त्यत्तिकै आयो भनेदेखि चाहिँ त्यत्तिकै अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भनेदेखि चाहिँ रमाइलो होला होइन रुममा बसेर। तर बाहिरको एक्टिभिटिजहरू चाहिँ तपाईँले यताउता गएर यस्तो खोज्नुभयो भनेदेखि त्यसमा चाहिँ तपाईँ बोर हुन सक्नुहुन्छ। खासै केही पनि छैन एक्टिभिटिजहरू चाहिँ। अरू चाहिँ तपाईँको अब लाइक अब वेदरको भयो होइन, यहाँको इन्भाइरोमेन्ट अनि यहाँको हस्पिटालिटी, उहाँहरूले गर्ने सर्भिस चाहिँ त्यो चाहिँ राम्रो छ है गाइज होला, त्यो चाहिँ मलाई मन पऱ्यो। अरू चाहिँ अब रमाइलो चाहिँ इन्जोय चाहिँ आफैले गर्ने हो है। ल अब यहाँको 360 भ्यू हेऱ्यो है त कस्तो छ यहाँको। ल यहाँ हेर्नु क्या दामी छ, त्यो अगाडिको फाँट हेर्नु त सट्ट कस्तो बबाल छ ल है। यहाँबाट देखिने भ्यू चाहिँ यो यही हो गाइज। ल यो चाहिँ 360 भ्यू देखाउँदैछु म तपाईँलाई होइन। साथीहरू उताबाट आउँदै हुनुहुन्छ, टक्क लगाएर दामी छ ल यो 360 भ्यू है गाइज। ल साथीहरू यहाँ ट्याक्क लगाएर फोटो खिच्दैछन्। अब खानासाना खानुपर्छ साथी हो, अनि खाना खाएर तास खेल्नुपर्छ है त।
ओके छ त।
ल अनि हिरो कहाँ गयो हाम्रो हिरो? अघिसम्म चाहिँ म भेज खाने तर्खरमा थिएँ, यहाँ साथीभाइहरूले मासु अगाडि राखेपछि मासु खानेमा भयो होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा सोचिन्छ अर्को हुन्छ। त्यसरी अब रामले चाहिँ के सोचेको थियो के भयो रामलाई थाहा छैन।
मैले भेज भेजै भयो साथी।
ए तपाईँले यो सबै पनिर सिद्ध्याएको के हो यो मसरुम नसुनाउनु न यसरी।
यो भेजा हो यो।
भेजो एकछिनमा, एकछिन भेजो, एकछिनपछि मासु हुन्छ।
खाना चाहिँ मिठो रहेछ ल, खाना चाहिँ मिठो छ है साथीहरू। लोकल
पुरै अर्ग्यानिक।
हामीले
वान मोर टाइम केटा हो, ह्याप्पी हो।
Very very happy.
अब खाना खाइसकेपछि ट्याक्क लगाएर अब दही खाँदैछौँ। दहीमा यो स्याउ सबै हालेर अब फ्रुट सलाद जस्तो होइन। यहाँ हाम्रो आदरणीय हाम्रो वरिष्ठ दाई हुनुहुन्छ, यहाँ रवि दाई, हाम्रो गुरुङ समाजको अध्यक्ष हाम्रो दाई। गुरुङ समाज अब धेरै भन्दिनँ, दाईको धेरै बयान गऱ्यो भनेदेखि फेरि त्यो दुईटा जिब्रो भएको सर्प चाहिन्छ भन्थे, श्याम सरले त्यस्तै चाहिन्छ, त्यही भएर धेरै बयान गर्दिनँ म दाईको बारेमा। दाई अहिले गुरुङ समाजको अध्यक्ष हुनुहुन्छ। आजको विशेष धन्यवाद चाहिँ मेरो रवि गुरुङ दाई र उता पुष्कर बस्नेतजीलाई, दुईजना उहाँहरू दुईजनाले अर्गनाइज गरेर पार्टी हो यो। उहाँहरू दुईजना नभइदिए भए हामी आउँथेनौँ, त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरू हामी नभइदिए चाहिँ उहाँहरू दुईजना मात्रै आउनुहुन्थ्यो।
होइन, हामी नभइदिए त उहाँ दुईजना मात्रै आउनु सक्नुहुन्थ्यो नि, तर उहाँहरू नभए उहाँहरूले प्लान नगरेको त हामी आउँथेनौँ नि त। उहाँहरूले प्लान गरेर हामी उहाँ समावेश हुन आयौँ। त्यसैले अब त्यसको लागि त्यति भन्दै अब बियर सियर केही छैन, अब यही फ्रुट सलाद चिया है साथीहरू।
ल धन्यवाद।
अहिले गाइज अब यहाँ सबैजना तास खेल्न भयो, यहाँ चाहिँ अब हल्का रमाइलो गर्ने केही रहन्छ, त्यसैले अब तास खेलेर रमाइलो गर्न लाग्यौँ हामीले। यता रवि दाई, ऊ हामी म्यारिज खेल्दैछौँ होइन, यतापट्टि अर्को तिनजना चाहिँ ऊ धुम्बल खेलेर बढी 50 रुपियाँ धुम्बल खेलेको छन्, हल्ला यिनीहरूले 5 लाखको गर्ने।
विशेष खालको स्वागत हाम्रो साँझको मौसममा होइन।
ल
के छ त?
एकदम टिपिकल खाना।
यहाँ चाहिँ welcome drinks चाहिँ अब उहाँहरूले मकै र गुन्द्रुक दिनुहुँदो रहेछ, अब एउटा अनि मोही पनि दिनुहुँदो रहेछ, मोही चाहिँ आउनु बाँकी छ। अब हामी अहिले चाहिँ यो मकै र गुन्द्रुकमा इन्जोय गर्छौँ। ल साथी यो भ्यू हेर्दा भ्यू देखाइदिनुहोस् त सर र पारीको।
हाम्रो टाढी खेतको पनि देखाइदिनुहोस् त।
गुड बनायो त यार।
अनि हाम्रो एकजना साथी पुष्कर बस्नेत, उहाँ चाहिँ उहाँको छोरी बिरामी भएर उहाँ जानुभयो, त्यसैले उहाँको लागि चाहिँ हामी अलिकति स्याड छौँ, तर ठिकै छ, अहिले हामी यसमै इन्जोय गरिरहेको छौँ।
म यहीँ राख्ने हजुर।
गुन्द्रुक
म पनि देखाइदिन्छु। यो मोया आयो, सरले मोही ल्याउनु भयो।
हाम्रो सरले हामीलाई सर्भ गरिरहनु भएको छ होइन सर?
हजुर
धन्यवाद छ तपाईँलाई धेरै धेरै।
नयाँ वेटर हो हाम्रो।
सर, उहाँ चाहिँ हाम्रो आरजी सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो क्यामेराम्यानको स्पेसलिस्ट, सिनेमेटोग्राफी
सिनेमेटोग्राफर।
सिनेमेटोग्राफी हो उहाँ चाहिँ होइन। उहाँ चाहिँ खतरा हुनुहुन्छ।
दामी छ सर्ट गुन्द्रुक
अहिले उहाँ गुन्द्रुक र अब के हो सर, गुन्द्रुक मोही खाँदै हुनुहुन्छ उहाँले। ल
जिब्रो सर्ट हान्ने क्या हो आज?
जिब्रो सङ्घको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ, जिब्रो सङ्घको अध्यक्ष
जिब्रो मोही
ल धन्यवाद तपाईँहरूलाई सबैलाई।
हुनुहुन्छ, एकदम माहेर हुनुहुन्छ।
जिब्रे कुरा चेन्ज गरिरहनुहुन्छ उहाँले।
जिब्रे
त्यो आधा किलो बङ्गुर आधा किलो चिकन गऱ्यो भने दाइ आधी अलिक टेस्ट गरौँ, त्यसपछि मिठो भयो भनेदेखि पछि त्यही किशोरले भने जस्तै 10-15 किलो हामी गर्छौँ।
मिठो भयो भने हामी त्यही 17
कति कति ला यसको 15 किलो
15-17 किलो भयो पुगिहाल्छ नि भोलि बिहान जम्मै। त्यति हो। दाइहरूलाई धेरै मार्का बनाउनु हुँदैन हाम्रो दाइलाई, रवि दाइ हो।
र
अरू अरू अरू
कि सिँगै एउटा खसी भनौँ न त, के भयो त?
होइन होइन, खसी नखाने, खसी मात्रै नखाने, मिक्समा खाने, त्यति भए पुगिहाल्छ। रक्सी चाहिँ 2 प्याक खान्छु, जेडी नै खान्छु म त।
हो बल्ल कुरो सही आयो ल। म नि जेडी नै खाने हो।
जेडी खानले चियापत्तीको कलरसँग खान्छ।
ल साथीहरू उता बसौँ न हौ। हेलो, अब लिने आयो क्या खानेकुराहरू।
ल अहिले
ल हाम्रो सरहरूले हाम्रो अहिलेको लागि व्यवस्था गर्नुभएको छ। सबै हो, अब मिलाएर सबैले जे जे खाने हो त्यो त्यो गर्नु पर्यो नि त। राख्दा राख्नु राख्नु राख्नु। जेडी ब्ल्याक लेबल त्यो छ।
आज हान्यौँ नि त दाइ ब्ल्याक लेबल।
आज हान्नु, आज हानौँ, यति हानौँ, आज धेरै नै हानौँ।
यो होइन भने क्या त्यो के भने हो?
अब लेखिसकेको छ, खाइदिउँ नि त आज।
होइन होइन, जे म त जेडी खान्छु।
फिर्ता हुँदैन नि।
आज यो खाइदिउँ नि त, भइगयो नि, के हुन्छ त ब्ल्याक लेबल एउटा।
आज खाउँ रमाइलो। चिल हाम्रो रवि दाईलाई चाहिँ विशेष यो चाहिँ तर्फले धन्यवाद।
अनि यो जेडी,
जेडी फुल ल्याइदिनु एउटा।
यो जेडी ब्ल्याक लेबल एक फुल खाउनु भने आज
आज त्यति खाउँ
के हो त दाइ?
दाई, त्यति ल ल ल ल,
एक फुल हान्दैन फोन।
बरो बरो, यो जेडी नि एउटा
पऱ्यो पऱ्यो, ल ल
होइन
यो त 70 झार्छ अनि
अरू खाऊ न, म त खाँदैन।
भोड्का मगा होइन र?
दाइले खानुहुन्न, दाइले भडा खानुहुन्छ, हामी त्यो खाने।
भोड्का कहाँ दाइ, ब्ल्याक लेबल खाउने आज के?
म चाहिँ
ब्ल्याक लेभल पो हो, अझै रेड लेभल होइन,
ल
हामी त भोड्का खाने होइन।
ब्ल्याक लेभल पो हो। आमामामामा, राइट,
ब्ल्याक लेभल म खान्छु आज।
ए खाइदिउँ न आज, हुँदैन
तपाईँ आधी खान्छ होला,
नानी?
मैले खाँदैन क्या, त्यो भोड्कै खान्छु, खानेहरू खाउनु।
हुन्छ हुन्छ, ल ल दाइ,
त्यो चाहिँ नखोल्नु, यो उति गरौँ न।
यो जेडी म छुट्टै भयो त्यो, यसमा त्यो र यो मिसाउने रे दाइ,
त्यो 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 त म खान्छु आज।
मिसाउने
यो
मिसाएर हान्ने,
अब।
एक फुल त्यो एक फुल हान्ने रे।
मिसाएर हान्ने, चिल चिल हान्ने हो आज।
2 लाख पुऱ्याउँछु भन्छ।
आज ल, धन्यवाद धन्यवाद रवि दाई, रवि दाई
आज जात्रा बनाउनु लाग्छ।
ल
स्पोन्सरको लागि।
यो त रहन्छ नि, यही त लगायो हुन्छ।
एउटा फोटो चाहिँ खिचौँ न बसेर पाउनु।
खाने भएन
यो ब्ल्याक लेबल चाहिँ खाउनु त हुँदैन।
यो चाहिँ लानु
दाइ
ल उता हेरौँ न फोटो चाहिँ। ल
त्यो दुइटै राख्नु।
किन आउला नि त्यो। यो त राम्रै फोटो किन ल्याउने यो?
होइन, ठिक छ ठिक छ ठिक छ। ल उता हेरौँ न, ल ल ल ल ल फोटो खिचाउँ।
ल गाइस देखिहाल्नु यो चाहिँ दाइको, यो चाहिँ हामीले दाइको रियाक्सन मात्रै ल्याएको हो होइन, यो लगे हुन्छ।
ल उता हेर्नु न, उता भने उता उता, ल उता हेरौँ ल।
यो दाइको रियाक्सन दिएको, दाइको रियाक्सन देखिहाल्नु हो तपाईँहरूले होइन।
होइन, खाने खा भन्, होइन खाने खा भनेको छ।
एकदम खाने भए खाएको रियाक्सन पनि हेरौँ न, अहिले त्यहाँ रियाक्सन गर्छ खाने भए ल ल खाओ खाओ केटा हो भन्ने भयो त, खाने भए खाओ भनेपछि दाइको रियाक्सन।
ल ल
अनि उहाँले म चाहिँ खान्न, त्यो तपाईँहरू खाने खानु भनिसक्नु भयो त, हेरिरहेछ।
यसरी चाहिँ खिच्नु ल उता हेरौँ न, उता उता। ल
दाइ यो चाहिँ तपाईँलाई प्र्याङ्क गरेको दाइलाई हामीले एकदम अब दाइ प्र्याङ्कमा पास हुनुभयो दाइ।
ल फोटो हेर ल। रातो टी सर्ट लाउने सर यता हेर्नु न। ल हेर्नु
दाइलाई एकदम रमाइलो भयो।
आज दाइले आज हामीले प्र्याङ्क गरियो होइन।
ल यो लिएर जानु त यो तपाईँहरूको एडभर्ट।
हस्, हुन्छ हुन्छ सर।
यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ है गाइस। मजाले दाइले होइन दाइ बार्बिक्यू गर्दै हुनुहुन्छ होइन? ल मेहनत गर्दै हुन्छ, यस्तो धुवाँ छ मजाले। ल हेर्नु गाइस।
ल ताली बजाऊ। तिमीले हामीले गाएको राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। ढोलको बासना नबोले नि हाँसिराख्नु। तिमीले हामीले गाएको राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ।
नबोले नि हाँसिराखन। तिमीले हामीले खाएको राम्रो छ, टेन्सन नलिउ, 40% कुरा छ।
हाम्रो
नबोले नि हाँसिराखन।
60% यता छ,
तिमीले हामीले खाएको टेन्सन छ,
60% यताको पेन्सन छ।
बासना नबोले नि हाँसिराखन।
ल अर्को गर, अर्को टुक्का निकालौँ। आऊ। ए बा, मेरो जुत्ता त यसले त ध्वस्तै बनाएछ नि। हेर्नु त गाइज, मेरो जुत्ता यसले, ल हेर्नु त, यसले जुत्ता, मेरो जुत्ता त तानेर त यसले, ए बा, यसले त काटेर जुत्ता छट, मेरो जुत्ता त ध्वस्तै बनाएछ यार यसले त। हेर्नु त मेरो जुत्ता। खाने हो? के खाने? जुत्ता खाने? मेरो जुत्ता खाने? जुत्ता खाने हो? भोक लाग्यो? आऊ भित्र आऊ। जुत्ता खाने होइन है, जुत्ता खाने होइन, जुत्ता खाने होइन।
ल है त गाइज, रातिको खाना चाहिँ हामी लगभग 2 बजी खाँदैछौँ। मसँग हुनुहुन्छ यहाँ हाम्रो श्याम सर। श्याम सर र म खाँदैछौँ रातिको 2 बजीको खाना। उता रवि दाईहरू हुनुहुन्छ, अर्को साथीहरू उता सुत्न गइसके। ल है त, इन्जोय, गुड नाइट।
स्वर्गको टुक्रा नेपाल। ल हेर्नुहोस् कति राम्रो छ। ओ my God.
ल है त, अब मर्निङ भयो गाइज, हो बिहान भयो, बिहानको ब्रेकफास्ट खाँदैछौँ हामी। अब ब्रेकफास्ट चाहिँ के के खान्छौँ अब यहाँ हेरौँ है त। ल, सरले उहाँ कफी पनि ल्याइदिनु भयो।
यो चाहिँ बल्थली स्पेसल अमेरिकानो सर।
ल thank you very much हजुर। ल के के छ भनेपछि टक्क लाएर कफी, त्यहीबाट आलु रोटी। सुन्नु न, यो पुरीको सट्टा ब्रेड छैन मलाई?
ब्रेड छ नि सर।
ए त्यतापट्टि रहेछ। ल thank you very much. ल ल ब्रेड पनि रहेछ। म चाहिँ फेरि यो पुरी सुरी खान्न होइन, म चाहिँ फेरि यो पुरी खाँदिनँ, त्यही भएर मलाई चाहिँ ब्रेडै चाहिन्छ होइन, ब्रेडै चाहिन्छ। अनि आज चाहिँ अब यो साउन लाग्यो गाइज हो होइन, साउन लाग्यो, सानो महिना लागेपछि अब भेज म चाहिँ, त्यही भएर मैले चिकन चाहिँ खाइनँ। अन्डा चाहिँ नन भेजै हो, त्यही भएर अन्डा चाहिँ खान्छु है मैले फेरि। साथी चाहिँ बिहानको 11 बजे बल्ल आइपुग्यो।
कति बजी?
यो के हो यार, यो सबभन्दा चाँडै सुत्ने तिमी, सबभन्दा चाँडै सुत्ने पनि तिमी, सबभन्दा ढिलो उठ्ने पनि तिमी, के हो साथी हो? सबैले कम्प्लेन गरिसक्यो।
म फ्रेस भयो नि त, त्यही भएर।
ल सकियो नि।
ल ब्रेकफास्ट हाम्रो बिहान, बेलुकाको ब्रेकफास्ट, बिहानको ब्रेकफास्ट।
ल लिउँ है साथीहरू, ब्रेकफास्ट हाम्रो चाहिँ यो चाहिँ ब्रेकफास्ट लिउँ।
सहकारीको ग्रुपको सर।
ल साथी हो, एकदम जस हाम्रो बल्थलीको बसाइ एकदम रमणीय भयो, रमाइलो भयो, चिल भयो। अब हामी लगभग ब्रेकफास्ट पनि गरिसक्यौँ। अब लगभग हामी निस्किने क्रममा छौँ। अब यहाँ गएर रुममा गएर लुगासुगा निकालेर हालेर अब हामी निस्किने क्रममा छौँ। अब खाना खान कतै गइयो भनेदेखि गइयो, गएन भनेदेखि अब घरै गएर खाने। साउन लागिसकेको छ, भेज हो होइन, घरमा त नहोला, आज खान्छ नखाने, खाना नखाने भोलि खाने। ल यहाँभित्र पनि राम्रो रुम रहेछ है, टक्क लगाएर बसेर।
एकदमै हेर्नु न।
ल यो चाहिँ दामी रहेछ होइन। सट्ट लगाएर बाहिर चाहिँ यस्तो रहेछ। यो घर यहाँ माथि शीतल हावा एकदम दामी छ है गाइज वेदर। ल उताको रोसी खोला, यतापट्टिको लड्के खोला।
खास रोसीको उत्पत्ति माथिबाट हो।
रवि दाइ के छ खबर? के सर ठिक छ नि होइन? के छ भन्न मन छ?
कार्यक्रम भव्य र सबैको साथ सफल भयो, त्यही हो। अब रमाइलो गरेर आयो, रमाइलो गर्दै जाने हो।
ल ल सरलाई पनि धन्यवाद है सर, यत्रो सेवा गर्नुभयो।
अब उहाँ सरले चाहिँ हाम्रो हस्पिटालिटी गर्दाखेरि यस्तो यो यस्तो भयो बिचरा बारुलाले टोकेर।
के भएछ? ओ नो,
फेरि तपाईँ बारुलाले चबाएको छ नि, उहाँलाई चबाइदियो फेरि हात यहाँ।
बर्बाद हो। हिजो मैले फेरि कसरी खाइदिएँ, गुवाम गुवाम खाइदिएँ मैले त पछि बारुलाई।
उसले बारुलाई तपाईँ चबाइदिएर त्यत्तिकै।
मैले फेरि गाइज होइन, हिजो जिउँदै बारुलाई ट्याक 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 खाइदिएँ मैले चाहिँ, समात्दै समात्दै खाइदिएँ। 50,000 चाहिँ यहाँ छ बिल। रवि दाइ ठिक छ नि होइन स्थिति? ठिक छ नि, ओके छ नि रवि दाइ? यहाँ ब्ल्याक लेभल नआउँदा यतिको छ है सर?
ब्ल्याक लेभलको जेडी हान्दा भए त चिलिम दोटी बनाउनु रहेछ नि। दराम मकेबारी। अब यो चाहिँ हामी जाँदाखेरिलाई ल्याइदिनु भएछ सरहरूले, हिजो रातिको ह्याङ पनि छ यिनीहरूलाई भनेर ल्याइदियो होला यो कागती पानी।
ल चिल।
के हो यो?
होइन, यसमा त ड्युकी फ्यान्टा मिसाएर। होइन, निम्बु पानी नै।
निम्बु पानी हो।
निम्बु पानी कस्तो कस्तो रहेछ? ल पुरै टिकटक बनाएर केटाहरू थकित मुद्रामा छन्। ल बस, ल कडा, ल सरहरू, ल बाई बाई त। ल thank you तपाईँहरूलाई, यतो स्वागत गर्नुभयो तपाईँहरूले, एकदम राम्रो गर्नुभयो। ल बल्थली रिसोर्टलाई thank you. ल सरहरू तपाईँलाई पनि धन्यवाद है। ए त साथी तपाईँहरू त हामीसँग जाने गरे। ल अब धेरै टिकटक बनाइयो, फोटो खिच्यो, भिडियो खिच्यो, अब चाहिँ हामी फाइनली लाग्दैछौँ। अब यहाँबाट हामी सिधै काठमाडौँ जाँदैछौँ गाइज। ल this much for today, bye bye है। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, लाइक सब्सक्राइब सबै गर्नु होला। Thank you very much guys, love you all, bye bye है त। ल।